उत्पादकत्व वृद्धि, राजस्व सङ्कलनमा चाहिँ नबनेसम्म चाहिँ वास्तवमा यो राजस्व सङ्कलन, लगानी मैत्री वातावरण र निर्माण नीति लगायत हरेक एरियामा चाहिँ वास्तवमा चाहिँ ल हाम्रो उपाध्यक्षज्यू आउनुभयो भन्नाले उहाँलाई पनि स्वागत गर्न चाहेँ। यो कठिन चाहिँ हुने भएको चाहिँ हुनाले वास्तवमा हाम्रो खास गरेर व्यवसायको चाहिँ यो दर्ता प्रक्रिया अझै पनि वास्तवमा चाहिँ जटिल र चाहिँ महँगो तथा कर प्रणालीप्रति जुन एउटा भनौँ न एउटा चाहिँ एवेरनेसको पनि वास्तवमा चाहिँ जुन एउटा कमी चाहिँ रहँदैको छ भने अनौपचारिक उद्यमलाई औपचारिक उद्यम, खास गरेर अनौपचारिक उद्यमलाई चाहिँ औपचारिकलाई चाहिँ मोर चाहिँ भन्नाले दण्डनीय भनौँ अथवा मोर चाहिँ उसमा चाहिँ आइसकेको कारणमा चाहिँ ऊ चाहिँ छ भने अनौपचारिक चाहिँ हुँदाखेरि त्यसको चाहिँ भन्नाले अब रेगुलेटरको उसमा चाहिँ नपर्ने भए हुनाले वास्तवमा त्यसलाई चाहिँ औपचारिक चाहिँ उसमा चाहिँ गराउने कुरा एक किसिमको चाहिँ भन्नाले च्यालेन्ज पनि रहेको चाहिँ छ। र यसलाई चाहिँ वास्तवमा चाहिँ हामीहरूले भनौँ न हाम्रो चाहिँ हरेक नीतिगत चाहिँ उसको चाहिँ हिसाबले औपचारिकमा चाहिँ लग्नको लागि प्रोत्साहन चाहिँ गर्यो भने मात्रै वास्तवमा यो सबै चिजहरू चाहिँ वास्तवमा चाहिँ सिस्टममा चाहिँ आउन सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र जबसम्म चाहिँ यो सबै कुराहरू सिस्टममा चाहिँ आयो भने अनि मात्र एउटा चाहिँ प्रतिस्पर्धात्मक चाहिँ उसमा चाहिँ जाने चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। जस्तो यहाँलाई हामीले केही वर्ष पहिला चाहिँ जस्तो मैले यो ट्रेडको चाहिँ कुरा गर्दाखेरि कतिपय चिजहरू हामीले चाहिँ इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ गऱ्यौँ, इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुरा चाहिँ गऱ्यौँ, तर चाहिँ त्यो हाम्रो चाहिँ अरू पोलिसी भन्नाले हाम्रो चाहिँ बोर्डरको चाहिँ हिसाबले चाहिँ के भयो भने त्यो फर्मल सिस्टम भन्दा नि इन्फर्मल सिस्टमबाट चाहिँ भन्नाले त्यो ट्रेडहरू चाहिँ भयो। र त्यो भएको कारणबाट चाहिँ के भयो भन्दा फर्मल सिस्टममा चाहिँ व्यवसाय गर्ने र इन्फर्मल चाहिँ उसमा चाहिँ गर्नको लागि चाहिँ कम्पिटिसनमा चाहिँ जान सक्ने अवस्था चाहिँ भएन। जस्तो यहाँहरूलाई जानकारी नै छ, मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक चाहिँ अरू चिज चाहिँ हामीले रिस्ट्रिक्सन गरेको चाहिँ अरू चिजहरू सबै नेपालमा आयो, वास्तवमा फरेन भन्नाले चाहिँ ऊ पनि चाहिँ भयो। तर चाहिँ त्यसले चाहिँ के गर्यो भने त्यो फर्मल सिस्टमको जुन व्यावसायिक एक्टिभिटीलाई चाहिँ डिस्करेज चाहिँ गर्यो। वास्तवमा त्यो भएको हुनाले पनि यो चिजहरू वास्तवमा त्यति एउटा चाहिँ यो सिस्टमबाटै चाहिँ भनेर ऊ चाहिँ गराउन सक्यो भने मात्र यसको चाहिँ भन्नाले एउटा सही हिसाबको चाहिँ हुन्छ भन्ने चाहिँ कुरा म राख्न चाहिँ चाहेँ। त्यसैले व्यवसायको औपचारिकरण अब विकल्प होइन, वास्तवमा चाहिँ यो चाहिँ एकदमै आवश्यकता चाहिँ हो भन्ने चाहिँ वास्तवमा हाम्रो चाहिँ धारणा रहँदै आएको छ। त्यति बेला हामीले भनेको चाहिँ कुराहरू वास्तवमा त्यो चाहिँ चरितार्थ र यो यिनीहरूले भने एकदम ठिक रहेछ भन्ने कुरो चाहिँ वास्तवमा त्यति बेला भन्दाखेरि निजी क्षेत्रले यिनीहरूको चाहिँ आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्छन् भन्ने जुन एउटा ब्याक अफ the mind जुन माइन्ड सेट चाहिँ थियो त्यो चाहिँ वास्तवमा अहिले चाहिँ टोटली चेन्ज भएको रहेछ। यिनीहरूले त ठिकै भनेको रहेछ त, हामीले त्यति बेला चाहिँ सही हिसाबले बुझेको छैन रहेछौँ, यिनीहरूले भने त ठिक रहेछ भन्ने चाहिँ वास्तवमा चाहिँ ऊ चाहिँ भएर अहिले चाहिँ वास्तवमा हामीहरूले दिने चाहिँ भन्नाले सुझावहरू हामीले दिने चाहिँ भन्नाले अब भनौँ न अब कतिपय पोलिसी मेकिङमा चाहिँ जुन राख्ने चाहिँ सुझावहरू वास्तवमा त्यो चाहिँ निजी क्षेत्रले दिने चाहिँ गरेको सरकारको तर्फबाट, सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट र रेगुलेटरको चाहिँ तर्फबाट पनि त्यो चाहिँ भन्नाले क्रमशः भन्नाले चाहिँ निजी क्षेत्रको चाहिँ सुझावहरू सुनेर त्यसको आधारमा चाहिँ पोलिसीहरू आउन पनि सुरु गरिसकेको कुरा छ, जुन चाहिँ निजी क्षेत्रको लागि एकदम खुसीको खबर पनि हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र यसलाई वास्तवमा यो चिजलाई चाहिँ वास्तवमा अब मिडियाको चाहिँ तर्फबाट पनि यो चिज चाहिँ वास्तवमा कहिलेकाहीँ भन्नाले चाहिँ मिडियाले चाहिँ लग्ने जुन एउटा चाहिँ म्यासेज छ, मिडियाको जुन पर्सेप्सन चाहिँ छ, वास्तवमा यसले धेरै ठुलो चाहिँ एउटा चाहिँ म्यासेज र आम पब्लिकमा वास्तवमा यहाँहरूको धेरै ठुलो चाहिँ भूमिका चाहिँ छ। भनेपछि त्यो चिजलाई चाहिँ वास्तवमा मिडियाको चाहिँ तर्फबाट जुन एउटा जुन रियालिटी जस्तो यो कोभिड पछिको चाहिँ जुन इम्पोर्ट रिस्ट्रिक्सनदेखि लिएर भन्नाले यो सबै उसमा चाहिँ जुन निजी क्षेत्रले दिएको चाहिँ जुन एउटा चाहिँ सुझावहरू चाहिँ हो, यो चाहिँ ले जुन एउटा चाहिँ अहिले आएर सबैले जुन एउटा रियलाइज गरेको कुराहरू वास्तवमा यहाँहरू मार्फत पनि एउटा चाहिँ भन्नाले आम पब्लिकमा चाहिँ गइदियो भने यसले चाहिँ आउने दिनमा पनि यस्तो चाहिँ इन्फर्मल र चाहिँ उसको चाहिँ चिजहरूलाई करेक्सन चाहिँ गर्छ भन्ने कुरा पनि म राख्न चाहेँ। मलाई लाग्छ यो अन्तर्क्रिया र छलफलपछि चाहिँ औपचारिकरणका विषयमा थप स्पष्ट पनि चाहिँ हुनेछ। आजको यो कार्यक्रम जुन एउटा व्यवसाय र श्रमको औपचारिकरणका चाहिँ प्रयासलाई एउटा व्यापक बनाउने एउटा साझा प्रयास पनि चाहिँ हो र यो विषय।
आम सञ्चार माध्यमहरू र खास गरी आर्थिक बिटमा कलम चलाउने पत्रकार साथीहरूको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले सब्जेक्ट हो भन्ने कुरा पनि म राख्न चाहिँ भन्न चाहन्छु। महासङ्घ सधैँ व्यवसायी मैत्री वातावरण निर्माणमा सरकार तथा विकास साझेदारहरूसँग चाहिँ वास्तवमा सहकार्य गर्दै चाहिँ आइराखेको चाहिँ छ र हामी आगामी दिनहरूमा पनि अझै बढी प्रभावकारी पहल गर्दै जाने छौँ भन्ने कुरा वास्तवमा म यहाँहरूको चाहिँ भन्नाले उसमा जानकारी पनि गराउन चाहिँ चाहन्छु र यहाँहरूसँग सँगसँगै एउटा चाहिँ सहकार्य गर्ने एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। महासङ्घ स्वयं व्यवसाय मैत्री वातावरण निर्माण गर्ने प्रयासमा चाहिँ लागिरहेको चाहिँ छ। व्यवसायको औपचारिकरणका चाहिँ विषयमा विशेषतः महिला उद्यमीहरूलाई चाहिँ लक्षित गरेर केही उद्योग वाणिज्य महासङ्घबाट उद्यमशीलता सहायता केन्द्र जुन परीक्षण गर्दै आएको चाहिँ छ भने कार्यस्थलमा चाहिँ जुन एउटा चाहिँ शिशु स्याहार केन्द्रको आवश्यकता र पहिचानदेखि त्यसलाई सुरक्षित र हिंसारहित बनाउन चाहिँ कार्यस्थलमा चाहिँ गुनासो सुनवाई संयन्त्रको स्थापनाको प्रक्रियामा पनि रहेको पनि म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु। जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले भन्नाले यसमा चाहिँ पहिलादेखि नै एडभोकेसी गरेर यसमा चाहिँ काम पनि गरिराखेको छ, यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ। र अब मैले संक्षेपमा भन्दाखेरि जुन यो आजको कार्यक्रममा यो सबै समग्र चाहिँ उसमा चाहिँ को यो कार्यक्रमको चाहिँ छलफल र यसको निष्कर्षले चाहिँ यो जुन हामीले चाहिँ दिन खोजेको म्यासेज चाहिँ भन्नाले सबै आम पब्लिकलाई र भन्नाले यो उद्योग वाणिज्य महासङ्घले चाहिँ गर्न खोजेको कुराहरू पनि अझ क्लियर हुनेछ भन्ने एउटा चाहिँ विश्वास लिँदै पुनः एकपटक म यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्दै मेरो चाहिँ भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
बिजनेस अलिकति इन्फर्मल बिजनेसको साइज हाम्रो नेपालमा धेरै भयो। 40% इन्फर्मल इकोनोमी छ, चोरी पैठारी बढिरहेको छ, हाम्रा उद्योगहरूलाई संरक्षण हुन सकेका छैन, ट्याक्स जति उठ्नुपर्ने त्यो ट्याक्सको दायरा नबढेकाले ट्याक्स उठिया छैन। अब हामी एलडिसीमा पनि ग्रेजुएसन भएर 2026 सालमा जाँदैछौँ। त्यसको लागि पनि हाम्रा सिस्टमहरूलाई हामीले मजबुत पारेर एउटा ग्लोबल स्टेजमा नेपालको इकोनोमीलाई पनि प्रेजेन्ट गर्नुपर्ने अवस्था आएको छ। त्यसैले पनि हामीले महासङ्घले पनि उठाउँदै आएको र सरकारले पनि भन्दै गरेको यो इन्फर्मल इकोनोमीलाई कसरी फर्मलाइजेसन गर्ने भन्ने कुरा ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। अब इन्डियामै पनि कोभिड पछाडि हामीले हेऱ्यौँ भने यो तहगत कर प्रणाली, यो तपाईँको क्रेडिट रिकभरी एक्टहरू जस्तो ल्याएर इकोनोमीलाई फर्मलाइजेसन गर्ने, दायरा बढाउने गर्दाखेरि अहिले इन्डियाको 10औँबाट थर्ड नम्बरमा इकोनोमी पुगेको, लगभग पुगेको अवस्था छ। त्यस्तै हामीले पनि अब यो दुईटा ठुलो देशको बिचमा बसेर इन्डिया चाइनाको फाइदा लिने हो भनेदेखि हामीले पनि हाम्रो इकोनोमीलाई सिस्टममा लानुपर्छ, फर्मलाइजेसन गर्नुपर्छ र हाम्रा उत्पादनहरू जुन मौलिक उत्पादन कृषिकै भए, पर्यटन, तपाईँको सम्भावना भएका क्षेत्रहरू हाइड्रो, त्यसलाई त्यसको विकासको लागि र त्यसलाई एक्सपोर्ट गर्नको लागि पनि हामी पनि एउटा कम्प्लाइन्ट अडिट सिस्टममा, फर्मलाइजेसन सिस्टममा जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसैको परिवेशमा रहेर आजको कार्यक्रम गरिएको होला जस्तो मलाई लाग्छ। धेरै ज्ञान त छैन, यो एकदम महत्त्वपूर्ण कार्य प्रोग्राम महासङ्घले राखेको छ। अब यसलाई हामीले एउटा अभियानको रूपमा लगेर हाम्रो इकोनोमीलाई फर्मलाइजेसन गर्ने र तपाईँको यो इन्फर्मल इकोनोमीको साइजलाई घटाएर चोरी पैठारीलाई पनि डिस्करेज गरेर एउटा उत्पादनमुखी र हाम्रा सम्भावनाका क्षेत्रहरूलाई एक्सप्लोर गर्ने खालको नीति लिएर अगाडि जानुपर्छ भन्ने कुरा राख्दै मेरो छोटो मन्तव्य आज यहीँ अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।
मैले धेरै विषयहरू लामो विषयपछि हाम्रो पेपर प्रस्तोताका मित्रहरूबाट डिटेल कुरा आउने नै छ। त्यसमा चाहिँ हाम्रो समितिकै तर्फबाट पनि त्यहाँको सदस्य हाम्रो आयोगको प्रतिनिधि हुन्छ, उहाँले प्रस्तुत गर्नुहुन्छ र अन्य विषयहरूमा हाम्रो पूर्व सचिवज्यूले नै प्रस्तुत गर्नुहुन्छ र यहाँ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यहाँ प्रस्तुति रहेको छ। तीनवटा प्रस्तुतिबाट डिटेल यहाँहरूले त्यहाँ बुझ्नुहुन्छ। खास गरेर अहिले अनौपचारिक क्षेत्रलाई औपचारीकरण गर्नका लागि सरकारको तर्फबाट जुन यो त्रिपक्षीय कमिटी बनेको छ, यो कमिटीले गरिरहेको थोरै कामहरूलाई मैले भन्दाखेरि यो त्रिपक्षीय कमिटीहरू नेपाल सरकारको प्रतिनिधि, विभिन्न मन्त्रालयका सरोकारवाला मन्त्रालयका प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ, रोजगारदाताका प्रतिनिधि र श्रमिकका प्रतिनिधि रहेको कमिटी छ। त्यो कमिटीबाट हामीले एउटा राष्ट्रिय रणनीति बनाउने भनेर एउटा राष्ट्रिय एक्सन प्लान कार्ययोजना बनाएको छौँ र त्यो कार्ययोजनाको अन्तिम चरणमा त्यो कार्ययोजना अब हाम्रो यो जुलाईसम्मका लागि बनेको थियो, त्यसलाई फेरि रिभाइज गरेर नयाँ हामी अगाडि जाने गरी छलफल गरेका छौँ। त्यो कार्ययोजनाभित्र विभिन्न कामहरू हामी गर्दै आएका छौँ र यसलाई चाहिँ कसरी सरलीकृत गर्ने, कसरी बुझाइलाई एकरूपता गर्ने र कसरी प्राइभेट सेक्टरलाई कसरी त्यसमा को दर्ता लगायतका त्यसका विषयहरूमा कसरी सरलीकृत गर्ने भन्ने विषयहरूमा विभिन्न तालिम अवेरनेसका कुरा कार्यक्रमहरू गर्दै गरेका छौँ भने सँगसँगै श्रमिकहरूलाई पनि अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि कसरी औपचारिक क्षेत्रमा ल्याउने, के के कुराहरू त्यसका विषयहरूमा के कस्ता समस्याहरू छन्, के चाहिँ त्यसका छन् भन्ने विषयहरूमा अध्ययन गरेर पनि यसमा चाहिँ हामीले छलफल गराइरहेछौँ। र खास गरेर तीनवटा यो यसको उद्देश्य हाम्रो यो पहिलो चरणको उसमा के थियो भने यसले एउटा राष्ट्रिय रणनीति बनाउने, अनौपचारिक औपचारिकतामा चाहिँ राष्ट्रिय रणनीति बनाउने यसको थियो र त्यसका लागि विभिन्न क्षेत्रमा चाहिँ अध्ययन गर्ने, खास गरेर इभिडेन्स बेस्ड स्ट्राटेजी प्लान गरौँ, स्ट्राटेजी तय गरौँ भन्ने यो कमिटीको ले गर्दाखेरि तीनवटा क्षेत्रमा हामीले विभिन्न अध्ययन गरिरहेछौँ। खास गरेर ठुलो क्षेत्र सङ्ख्यामा रहेको के अरे यातायात क्षेत्र, ट्रान्सपोर्ट क्षेत्र र कृषि मजदुर, यो सेक्टरको मा कस्ता कस्ता किसिमको चाहिँ इन्फर्मालिटीहरू छ भनेर त्यसको चाहिँ हामी अध्ययन गरिरहेछौँ। त्यो अध्ययनको पनि फाइनल रिपोर्ट आउने क्रममा छ। त्यो अन्तर्गत गरेर त्यसका आधारमा हामीले राष्ट्रिय रणनीति बनाएर त्यसको पनि ड्राफ्ट मस्यौदा भएको छ र त्यो राष्ट्रिय रणनीतिमा विभिन्न कुन सेक्टरलाई कसरी सहजीकरण गरेर कसरी हामी यसलाई औपचारिकरणलाई चाहिँ फेसिलिटेट गर्न सक्छौँ भन्ने विभिन्न रणनीतिहरू, कार्यनीतिहरू त्यहाँ मस्यौदा भएको छ। यो उसमा हामीले काम गरिरहेछौँ र खास गरेर यो हाम्रो डिटेल एक्टिभिटीहरू के के छ भनेर पछि प्रेजेन्टेसन आउला। यसमा गरेर खास गरेर यो उसको चाहिँ अहिलेमा एउटा त मैले अघि भने रणनीति बनाउने, हामीले एउटा नेसनल स्ट्राटेजी रणनीति बनाउने काम हामीले गरिरहेछौँ। अर्को सँगसँगै चाहिँ यो सेक्टरल डायग्नोसिस गरेर अध्ययन गरिरहेछौँ र सँगसँगै इन्स्टिट्युसनल होइन संस्थागत विकासका कामहरू पनि केही गरिरहेछौँ। यो भित्र विभिन्न हाम्रो सरकारी सेक्टरकै पनि भन्ने हो भने सोसल सेक्युरिटी फन्डको सिस्टममा अनि हाम्रो विभाग र श्रम कार्यालयहरूको सिस्टममा चाहिँ विकास गर्ने, त्यसलाई सुधार गर्ने, सुदृढीकरण गर्ने कामहरू यस भित्र छ भने अर्को सँगसँगै यो चाहिँ अनौपचारिक लागि क्यापेसिटी बिल्डअप गर्ने र अवेरनेसका मुख्य यो हामीले गरिरहेको यो भित्र यो तीनवटा कामलाई फोकस भएर अहिले समितिले काम गरिरहेछ। यिनै कामहरू चाहिँ हामी गरिरहेछौँ र खास गरेर यो रणनीति चाहिँ जुन हामीले बनाउँदैछौँ यो अन्तर्गत हाम्रो मन्त्रालयको एउटा 5 वर्षे रणनीति प्लान छ। मन्त्रालयको 5 वर्ष समग्र त्यो मन्त्रालयको प्लान अन्तर्गत एउटा उसमा चाहिँ यो फर्मलाइजेसन सम्बन्धी रणनीति बनाउने भन्ने त्यहाँ परेको एउटा कार्यनीति अन्तर्गतबाट यो चाहिँ कामहरू भएको छ र यो सबै कामहरू फर्मलाइजेसन सम्बन्धी आईएलओको रिकमेन्डेसन जुन 204 छ त्यो अन्तर्गत त्यसको बेसमा भएर त्यसका लागि पनि त्यसले पनि के सिफारिस गरेको छ भने प्रत्येक मन्त्रालयले आफ्नो एउटा फर्मलाइजेसन सम्बन्धी रणनीति बनाउनुपर्छ भन्ने लगायतका विषयहरू छन्। यिनै विषयमा हामी काम गरिरहेछौँ। मैले फेरि पछि यहाँहरूको प्रेजेन्टेसनबाट डिटेल कुरा आउनेछ, मैले यसमा लामो नभनी पुनः यो कार्यक्रममा उपस्थित सबैलाई स्वागत गर्न चाहन्छु र कार्यक्रम आयोजना गर्नुहुने उद्योग वाणिज्य महासङ्घ अध्यक्ष लगायत सम्पूर्ण उहाँको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, हस्, नमस्कार।